यदि कुनै बाहुन यदि धर्म के भन्छ धर्मनिरपेक्षको विपरीत उत्रिन्छ भने कलाकार बाहुनहरू यदि हाम्रा मान्छे त्यहाँभित्र भएका छ, हाम्रा मान्छे धर्मनिरपेक्षको पक्षमा उठ्नुपर्छ। हिजो श्रीपास राजालाई निरङ्कुश बनाउने पनि यही बाहुन हो।
हो।
अहिले तपाईँको राजतन्त्रको चाहिँ वकालत गर्ने पनि यही बाहुन हो। अब फेरि हिजो राजाको खुट्टा ढोकेर राजाको अगाडि लम्पसार परेर मन्दिर पड्काउने यो बाहुन हो नि।
हो।
केपी ओलीले अहिले तपाईँ लोकतन्त्रमा लुटेर भन्नुहुन्छ नि, को यो लोकतन्त्रवादी कुन चाहिँ नेता छ भन्नुहोस् त। यहाँ मन्त्री बनाए छन्
निखिल उप्रेतीले भनेका छ कि यो नेताहरूको कुनै काम छैन र देश अब राजतन्त्र हुनुपर्छ।
होइन, बाहुन नेताको काम छैन, प्रधानको काम छैन, बाबुराम भट्टराईको काम छैन, केपी ओलीको काम छैन, शेरबहादुर देउवाको काम छैन, माधव नेपालको काम छैन। र साथै मै मात्रै खाउँ, मै मात्रै लाउँ, मेरो मात्रै धर्म बाँच्नु पाउनुपर्छ, मेरो मात्रै संस्कार बाँच्नु पाउनुपर्छ, मेरो धर्मले मात्रै अरू धर्मले चाहिँ थिचोमिचो गर्नु पाउनुपर्छ भन्ने त्यस्ता विचार बोकेको बाहुनहरू यहाँ काम छैन। त्यस गलतको फाइदा यिनीहरूले उठाइरहेको छ। तर त्यो लोकतन्त्रको चाहिँ नेतृत्व गर्ने जसले लिडिङ गराएको छ नि, ती नेताहरू कुनै पनि लोकतन्त्रवादी होइन। यहाँ जातीय नस्लीय चिन्तन बोकेका बाहुनवादी चिन्तित बाहुनवादको चाहिँ त्यो रोग लागेकाहरू, त्यो रोगबाट ग्रसित भएका व्यक्तिहरू जसले यहाँ राज्य गरेको छ। त्यसैले म भन्न चाहन्छु, खबरदार, यो धर्मनिरपेक्ष राष्ट्रमा, यो बहुराष्ट्र बहुधार्मिक देशमा कुनै हालतमा हामी हिन्दू राज्य निर्माण गर्न दिँदैनौँ। र यहाँ धर्मनिरपेक्षको वकालत गर्दै हिन्दू महा के भन्छ अन्तर्राष्ट्रिय एजेन्टहरू, जो हिन्दू महासङ्घका, जो शिवसेनाका, जो आरएसएसको चाहिँ एजेन्टहरूले चाहिँ यहाँ चाहिँ लोकतन्त्रको नाममा लुटेर यो लोकतन्त्र गलत हुने परिमाणित गर्न खोजिरहेको छ। त्यसै कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो शासक परिवर्तन गर्नुपर्छ। जो हिन्दू तानाशाहीको चाहिँ शासकहरू बसेर लोकतन्त्रको धज्जी उडाइरहेको छ, यिनीहरू चाँडोभन्दा चाँडो लखेट्नको निम्ति अब यहाँको मूलवासी मङ्गोल रेक हुनुपर्छ। त हामीले के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि अघि नै मैले भने नि, यहाँ धर्म झुटो छ, इतिहास झुटो छ, अनि व्यवस्था चलाउने शासक फटा छ, अनि त्यो चलाउने व्यवस्था चलाउने शासक पनि त्यही, अनि उता रुई कराई गर्ने पनि त्यही, लुट्ने पनि त्यही, होइन देश बेच्ने पनि त्यही, बेचुवा पनि त्यही, त्यही समुदायका मान्छेहरू उनीहरू रुई कलाएर रुई र रैलो गरिरहेको छ, जसले आफू मात्रै खानु पाउनुपर्छ भन्ने विचार बोकेर चाहिँ यत्रो भारी बोकिरहेको छ।
हो।
होइन, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल एकीकरण कसले गर्यो?
हो। पृथ्वीनारायण शाहले
त्यस्तो चाहिँ त्यो मखमबुस्तीको कुरा गर्ने, तपाईँ मखमबुस्तीको कुरा गर्ने कसले गर्यो?
कस्तो कुरा गर्नुहुन्छ? 2200-2300 राज्यलाई एकीकरण गर्ने त पृथ्वीनारायण शाह नै हो।
सुन्नुहोस्, त्यो सुन्नुहोस् त, होइन तपाईँले झुटो इतिहास पढ्नुभयो, तपाईँलाई म भनिदिउँ।
राम्रो इतिहास अध्ययन गर्नुहोस् न। दर्शकवृन्द, यतिखेर एकीकृत शक्ति नेपाल पार्टीको समारोह तथा उद्घाटन कार्यक्रममा नायक निखिल उप्रेती तथा डाक्टर रामप्रसाद उप्रेतीले यो देश अब राजाले मात्रै बचाउन सक्छ, बाँकी सबै रका एजेन्टहरू हुन्, यो नेताहरूले कुनै काम गर्नेवाला छैन र भ्रष्टाचारी नेताहरू मात्रै जन्मिएका छन्, यतिखेर गणतन्त्र अब यो देशबाट हटाउनुपर्छ भनिसकेपछि यो विषयवस्तु यतिखेर विवादमा उठेका छ। यसै विषयमा हामी केही बहस गर्नका लागि आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय नेता आर्यन मङ्गोल हुनुहुन्छ। दर्शकवृन्द, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम त कृष्ण जन्माष्टमीको समय पर्यो होइन, जय श्री कृष्ण भन्नु पर्ला के कसो?
तपाईँले लोकतन्त्रमा तपाईँको स्वतन्त्रको अथवा त्यसलाई प्रयोग गर्नु पाउनुहुन्छ होइन, तर हामी चाहिँ के भन्छौँ भने हामीले चाहिँ जय कृष्ण होइन, जय कृष्णलाई वैशाख गरौँ भन्नुपर्छ क्या। किन भन्दाखेरि सुन्नु यो हाम्रो नेपाली संस्कारमा यसले के ल्यायो भन्दाखेरि यो जति पनि यो परिकल्पनिक हिन्दू धर्मको त्यो परिकल्पनिक कथाले यो समाजमा जहिले पनि हत्या, हिंसा, बलात्कार त्यो फैलायो क्या होइन।
होइन कृष्ण यो
किन भन्दाखेरि अब 1600 गोपिनीको अथवा चाहिँ श्रीमान अथवा 1600 गोपिनीलाई चाहिँ होइन यौन दुर्व्यवहार गर्ने मान्छे पनि भगवान् हुन्छ।
होइन, माया प्रेम सद्भाव त कृष्णले जस्तो अरूले कसले बाँड्नु सकेको छ र आर्यनजी?
सद्भाव कुरा छोडिदिनु न। त्यसो भए के सुन्नु न, यो समाजमा कैयौँ त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ तपाईँको चाहिँ होइन दुईवटा तिनवटा चारवटा बिहे गर्ने मान्छे छ नि।
तपाईँ पनि कृष्ण बन्नु सिक्नुहोस्।
त्यो बिहे गर्ने बित्तिकै त बेस्या हुन्छ, त्यो रन्डो हुन्छ भने होइन एउटाभन्दा बढी अरू स्त्रीसँग चाहिँ सम्भोग गर्यो भने त्यो चाहिँ रन्डो हुन्छ भने होइन कृष्ण चाहिँ भगवान्को छोरो हुन्छ।
हो।
यी सबै समाजमा विकृति फैलाउने त्यो शिक्षा हो क्या। सधैँ हामीले भन्ने गराएका छौँ यो विचार, एउटा विचार कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई चेतनाको जर भनेको शिक्षा हो क्या, होइन। अब यो शिक्षा नै कस्तो भन्दाखेरि जहिले उत्ताउलो, जहिले तपाईँको चाहिँ होइन फटाहा कुरा, जहिले पनि नराम्रो कुरा सिकाउने मात्रै क्या, होइन। राम्रो कुरा गरौँ न, राम्रो संस्कारको चाहिँ सभ्यताको कुरा गरौँ न, नराम्रो चिज त फालौँ न। 21औँ शताब्दी हो नि यो कुरा त, होइन।
ठिक छ।
समय परिवर्तन गर्नु पऱ्यो नि।
अब हामी
त्यो भएको कारणले गर्दाखेरि हामीलाई जय कृष्ण नभन्नुहोस्, त्यो हाम्रो त्यसमा चाहिँ हाम्रो आपत्ति हामी जनाउँ।
ठिक छ, अब राम्रो कुराको अभ्यास गरौँ थोरै होइन, केही टाइम।
हस् त नि, एकदम।
अब डाक्टर रामप्रसाद उप्रेती लगायत नायक निखिल उप्रेतीले देशमा अब राजा चाहिन्छ होइन, यो भ्रष्टाचारी राजा रका एजेन्टहरूले केही गर्नेवाला छैन, गणतन्त्र देशमा आएर भ्रष्टाचार मात्रै बढ्यो भन्ने कुरा गर्नुभएको छ होइन, पार्टी उद्घाटनको समयमा। के भन्नुहुन्छ यो विषयमा?
अब मैले अघि नै सुरुमा भनिहालेँ, यो लोकतन्त्रमा राजा ल्याऊ राजा भगाऊ होइन, लोकतन्त्र आऊ धर्मनिरपेक्ष आऊ भन्नु मान्छेको चाहिँ लोकतन्त्र सबैको स्वतन्त्र कुरा हो।
हो हो
तर कस्तो व्यक्तिले कस्तो परिस्थितिमा उसले त्यो विषयवस्तु उठायो भन्ने कुरा त्यहाँ गहन कुरा हो क्या, होइन। लोकतन्त्रमा स्वतन्त्र अभिव्यक्ति उसले दिनु पायो हो, तर यो लोकतन्त्र भनिरहँदाखेरि यो लोकतन्त्रमा उसले कस्तो व्यक्तिले कुन विषय कहाँनिर उठायो भन्ने कुरा हो क्या।
हो
एउटा म सामाजिक अथवा चाहिँ म एउटा चाहिँ सङ्गठनिक हिसाबले, एउटा पार्टीगत हिसाबले होइन, कुनै पनि ठाउँमा गएर चाहिँ कलाकारको चाहिँ एउटा चाहिँ कलाकारभित्र भएको त्यहाँ विश्लेषण गरेँ अथवा कलाकार सङ्घभित्र गएर त्यसो मैले बोलेँ भने नि त्यो उचित हुन्न क्या।
हो
किन भन्दाखेरि एउटा कलाकार भनेको राज्यको गहना हो नि, होइन।
एकदम।
अब यो बहुराष्ट्र, यो बहुभाषी बहुधार्मिकको राष्ट्रमा हिन्दू धर्म कसरी पचाउन सकिन्छ? एक नम्बरको त्यही त मैले दुई चारजना सुन्नुहोस्, दुई चारजना व्यक्तिले त्यो माग्नु स्वाभाविक हो क्या।
तर माग त हुन थाले आर्यनजी, जनताले जानु थाले, अब देशको गहना कलाकारले नै आवाज उठाउन थाले।
र अर्को सुन्नुहोस्, र अर्को नम्बर सुन्नु न, जति पनि आज राजतन्त्र र तपाईँको हिन्दू धर्मको चाहिँ वकालत गर्ने मान्छेहरू को छन् त? बाहुन छ नि, होइन।
हो
हामीले बार बार यो राष्ट्रमा के वकालत गराएका छौँ भने पटक पटक हाम्रा जन समुदायमाथि हामीले के वकालत गराएका छौँ भने यो बहुराष्ट्रिय बहुधार्मिक बहुसंस्कृतिको राष्ट्रमा धर्मनिरपेक्षभन्दा अरू कुनै पनि सुहाउँदो अथवा राज्य संरचना राज्य व्यवस्था सञ्चालन गर्ने एउटा नीति हुन सक्दैन।
हो हो
र त्यसो भन्दै गर्दाखेरि फेरि लोकतन्त्रलाई अथवा चाहिँ लोकतन्त्रमा अहिले अनि यहाँ कस्तो भन्दाखेरि सुन्दाखेरि त मिठो छ क्या, सुन्दाखेरि तपाईँको सङ्गीत र के भन्छ गीत मिलेर मिठा मिठा सङ्गीतहरू भरेको त्यो गीत हुन्छ नि, त्यो गीतभन्दा पनि मिठा छ यिनीहरूको कुरा सुन्दा त।
हो हो हो
राजा आऊ देश बचाऊ, हिजो कुन राजाले कति देश बचाए मलाई भनिदिनुहोस् न तपाईँ, एक नम्बरमा।
हो हो हो।
दोस्रो नम्बरमा अब यो
होइन, देश त अब राजाहरूले नै सुरुवात गरेका हुन्, पृथ्वीनारायण लगायतका राजाहरूले देशलाई एकीकरण गरेर नेपाल बचाएका त हो नि।
नेपाल स्थापना गर्ने
तपाईँ त यो त मान्नुहुन्छ नि।
किन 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 मान्ने त? हामीले के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि अघि नै मैले भने नि, यहाँ धर्म झुटो छ, इतिहास झुटो छ, अनि व्यवस्था चलाउने शासक फटा छ, अनि त्यो चलाउने व्यवस्था चलाउने शासक पनि त्यही, अनि उता रुई कराइ गर्ने पनि त्यही, लुट्ने पनि त्यही, होइन देश बेच्ने पनि त्यही, बेचुवा पनि त्यही, त्यही समुदायका मान्छेहरू उनीहरू रुई कगाएर रुई र रैलो गरिरहेको छ, जसले आफू मात्रै खानु पाउनुपर्छ भन्ने विचार बोकेर चाहिँ यत्रो भारी बोकिरहेको छ।
हो
होइन, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल एकीकरण कसले गर्यो?
पृथ्वीनारायण शाहले
त्यस्तो चाहिँ त्यो मखमबुस्तीको कुरा गर्ने, तपाईँ मखमबुस्तीको कुरा गर्ने कसले गर्यो?
कस्तो कुरा गर्नुहुन्छ? 2200 2300 राज्यलाई एकीकरण गर्ने त पृथ्वीनारायण शाह नै हो।
सुन्नुहोस् सुन्नुहोस्, त्यो सुन्नुहोस्, होइन तपाईँले झुट्टै इतिहास पढ्नुभयो।
राम्रो इतिहास अध्ययन गर्नुहोस् न।
तपाईँलाई म भनिदिउँ, नेपाल यो खाल्टो निर्माण गर्ने, यो भूमिको रक्षा गर्ने भनेको यहाँको चाहिँ किराँती वंशहरू हो।
हो।
किराँती वंश भनेको यहाँ राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल यहाँको मूलवासीहरू हो।
त्यसो भए पृथ्वीनारायण शाहको वंशले देश किन राज्य गर्छ त?
सुन्नु न,
यो देशको राज्य पृथ्वीनारायण शाहको वंशले किन चलाइरहेको छ त अहिलेसम्म?
कसले चलायो अहिले? छैन त। उ त्यहाँ माथि नागहरू जङ्गलमा त गएर बसिरहेको छ होइन।
त्यो त हिजो अस्तिको कुरा हो, अब उसैको माग हुँदैछ फेरि।
त्यसै त सुन्नु सुन्नु सुन्नु, यो यत्रो यो नेपाल 32 पुस्ता शासन गर्ने को किराँती होइन? अनि यलम्बर राजा मान्नु पर्दैन नेपाल एकीकरणको पिता?
यहाँ मल्ल राजा मान्नु पर्दैन, यहाँ ग्याल्छेन दर्जी राजा मान्नु पर्दैन, यहाँ चाहिँ बलियाङ राजा मान्नु पर्दैन।
12 पुस्ता गर्ने पनि त पृथ्वीनारायण शाहको राजाले। हो
जसले यो भूमिलाई सिमानामा रक्सी गयो, जसले यो भूमिलाई भूमिका चाहिँ होइन यो पहाडहरू फोरेर जसले चाहिँ उर्वर जमिन बनायो, मरुभूमिहरू फोरेर जसले उर्वर जमिन बनायो त्यसलाई नेपालीकरणको पिता मान्नु पर्दैन।
हो।
जसले यहाँ चाहिँ राज्य गर्दै बहुराष्ट्र बहुधार्मिकको चाहिँ होइन बहुसंस्कृति विकास गर्यो, सभ्यता बनायो, कल्चर निर्माण गर्यो, संस्कार निर्माण गर्यो, त्यसलाई राष्ट्रियकरणको पिता मान्नु पर्दैन। जहिले तपाईँ जस्तै यहाँ नाक कान घाँटी गरेर जबरजस्ती एकीकरणको नाउँमा चाहिँ हामीलाई चाहिँ उनको धर्म संस्कृति लागायो अनि त्यसले तपाईँ नेपालीकरणको पिता मान्ने, अनि दुई चारजना बाहुनले चाहिँ तपाईँको झुटो इतिहास लेख्यो भने तपाईँ त्यसको चाहिँ त्यो झुटो इतिहास पऱ्यो तपाईँ वकालत गर्ने, जहिले झुटो इतिहासमा तपाईँ फसिने। अघि नै मैले भनिहालेँ, सुन्दा मिठो छ, तर के बुझ्नुपर्छ भन्दाखेरि आज यहाँका बाहुनहरू आत्तिसकेका छन्।
हो।
हिजो श्री 5 राजालाई निरङ्कुश बनाउने पनि यही बाहुन हो।
हो।
अहिले तपाईँको राजतन्त्रको चाहिँ वकालत गर्ने पनि यही बाहुन हो। अब फेरि हिजो राजाको खुट्टा ढोकेर राजाको अगाडि लम्पसार परेर मन्दिर पड्काउने यो बाहुन हो नि।
हो।
केपी ओलीले अहिले तपाईँ लोकतन्त्रमा लुटेर भन्नुहुन्छ नि, को यो लोकतन्त्रवादी कुन चाहिँ नेता छ भन्नुहोस् त यहाँ? कुन चाहिँ नेताले राज्य गरेको छ?
त्यही त लोकतन्त्रले नेता त जन्माउन सकेन नि त।
कुन चाहिँ नेताले राज्य गरेको छ? हजुर
लोकतन्त्रले भ्रष्टाचारी नेता मात्रै जन्माए हैन, देशको विकास गर्ने नेता त जन्माउन सकेन नि त।
तपाईँले सुन्नु न, लोकतन्त्रवादी नेता को छ भन्नु न यहाँ? लोकतन्त्रवादी नेता को छ? हिजो मैले भने नि राजाको पाउ परेर टिके मन्त्रीहरू यहाँ लोकतन्त्रमा चाहिँ मन्त्री बनाएका छन्
लोकतन्त्रवादी नेता कोही नभएको कारणले गर्दा निखिल उप्रेतीले भनेका छ कि यो नेताहरूको कुनै काम छैन र देश अब राजतन्त्र आउनुपर्छ।
होइन। बाहुन नेताको काम छैन, प्रधानको काम छैन, बाबुराम भट्टराईको काम छैन, केपी ओलीको काम छैन, शेरबहादुर देउवाको काम छैन, माधव नेपालको काम छैन। र साथै मै मात्रै खाउँ, मै मात्रै लाउँ, मेरो मात्रै धर्म बाँच्नु पाउनुपर्छ, मेरो मात्रै संस्कार बाँच्नु पाउनुपर्छ, मेरो धर्मले मात्रै अरू धर्मले चाहिँ थिचोमिचो गर्नु पाउनुपर्छ भन्ने त्यस्ता विचार बोकेको बाहुनहरू यहाँ काम छैन। अब यो राष्ट्र समृद्धि बनाउनु छ भने, यो राष्ट्र स्वाधीन बनाउनु छ भने, यो राष्ट्रको निर्माण गर्नु छ भने, यहाँ धर्मनिरपेक्ष चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, शान्तिको नेपाल घोषणा गर्नु छ भने यहाँ बुद्धको सन्तानले घोषणा राज्य चलाउनुपर्छ, यहाँ किराँतीको सन्तानले राज्य चलाउनुपर्छ, यहाँ धर्मनिरपेक्षवादीहरूले चाहिँ यो राष्ट्र चलाउनुपर्छ, यहाँको मूलवासीले यो राष्ट्र चाहिँ अब हाँक्नुपर्छ। त्यसको लागि तमाम हिन्दू मूलवासी मङ्गोलहरूमा आह्वान गर्न चाहन्छु, अब एकीकृत हुनुपर्छ। जसरी आज यिनीहरू, जसरी आज हाम्रो धर्म संस्कार संस्कृतिलाई चाहिँ मार्नको लागि, डकैत गर्नको लागि एकीकृत हुँदैछ यहाँको अल्पसङ्ख्यक जातिहरू, जो दुई चारजना चाहिँ विदेशीको पैसामा, विदेशीको इसारामा नाचिरहेका छन्। हो, यहाँका त लोकतन्त्रको चाहिँ नेतृत्व गर्ने नेताहरू गलत छन् क्या, त्यस गलतको फाइदा यिनीहरूले उठाइरहेको छ। तर त्यो लोकतन्त्रको चाहिँ नेतृत्व गर्ने जसले लिडिङ गराएको छ नि, ती नेताहरू कुनै पनि लोकतन्त्रवादी होइन। यहाँ जातीय नस्लीय चिन्तन बोकेका बाहुनवादी चिन्तित बाहुनवादको चाहिँ त्यो रोग लागेकाहरू, त्यो रोगबाट ग्रसित भएका व्यक्तिहरू जसले यहाँ राज्य गरेको छ। त्यसैले म भन्न चाहन्छु, खबरदार, यो धर्मनिरपेक्ष राष्ट्रमा, यो बहुराष्ट्र बहुधार्मिक देशमा कुनै हालतमा हामी हिन्दू राज्य निर्माण गर्न दिँदैनौँ। र यदि यो लोकतन्त्र यो यहाँको मूलवासीको राष्ट्रमा यदि राजा बन्नु छ भने हाम्रो मान्छे बनाउँ त ल। किन त्यो चाहिँ हिजो चाहिँ 13 पुस्ता राज्य 250 वर्ष शासन गर्दाखेरि यो देशको हालत कस्तो थियो तपाईँ भनिदिनुहोस्।
भन्नुहोस् न, अब तपाईँहरू भनेपछि हिन्दू
तपाईँ जहिले राजा राजा के को राजा, कहाँको राजा,
धर्म मास्नका लागि तपाईँहरू सञ्चालित हुनुहुन्छ।
कसले हिन्दू धर्म मास्यो भने हामी धर्मनिरपेक्ष भने के हो? हामी हिन्दू त
रामप्रसाद उप्रेतीले त भनिसके त, डाक्टर रामप्रसाद उप्रेतीले हिन्दू राष्ट्रमा हिन्दू धर्म मास्नका लागि केही व्यक्तित्वहरू सञ्चालित छन् भनेपछि तपाईँहरूतिर प्रश्न खडा गरिएको कुराहरू बुझिएको छ।
हो आफै बाहुन आफै सुन्नु सुन्नु बाहुन आफै त्यो सुन्नुहोस्, बाहुन सुन्नु, हिन्दू धर्म भित्राउने पनि बाहुन, हिन्दू धर्म मास्ने पनि बाहुन, हिन्दू धर्म मास्नको लागि डोगर खाने पनि बाहुन, देश बेचुवा पनि बाहुन, संस्कार बेचुवा पनि बाहुन, धर्म संस्कृतिको चाहिँ के भन्छ सारा आलो सारा त्यो कुरोमा चाहिँ विगलन ल्याउने पनि बाहुन।
औँला त तपाईँहरूतिर ठाडियो नि त।
यी बाहुनहरू जबसम्म यो राष्ट्रमा सुध्रिन्न तबसम्म यो राष्ट्रमा अशान्ति हुन्छ मित्र।
भनेपछि अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। आर्यनजी,
त्यो भएको कारणले सुन्नु, त्यो भएको कारणले गर्दाखेरि यो धर्मनिरपेक्ष राष्ट्रमा बहुराष्ट्रमा चाहिँ कसैले चाहिँ आक्रमण गर्नु भने तिनको चाहिँ हामी प्रतिकार गर्न तयार हुनुपर्छ, सारा नेपाली जनता प्रतिकार गर्न तयार हुनुपर्छ र यही लोकतन्त्रको चाहिँ शासन विधिलाई चाहिँ सही तरिकाले चाहिँ प्रयोग गर्नको लागि यहाँको मूलवासी सत्तामा जानुपर्छ। र अर्को नम्बरमा के भन्छु भने हेर्नुहोस्, बाहुन त्यो बाहुन यति चुतिया हुन्छन्, यति चाहिँ तपाईँको चाहिँ होइन यिनीहरू धुत्र हुन्छन्। अब हेर्नुहोस् त, एउटा कलाकार मान्छे यहाँको चाहिँ राई लिम्बू तामाङ मगरले चाहिँ आफ्नो चाहिँ संस्कार संस्कृति बचाउने भयो, सबैले स्वतन्त्र पाउने भयो, हाकिम बन्ने भयो, यिनीहरूको चाहिँ टाउको दुखाइ भयो। हेर्नुहोस् कलाकार धरि त्यहाँ चाहिँ अब चाहिँ कुम्लो कटेर बोकेर चाहिँ हिन्दू संस्कार ल्याउनुलाई, हिन्दू धर्म ल्याउनुलाई त्यहाँ उनीहरू लागि परेको छ। तर हाम्रा पनि म के भन्छु भने कलाकारभित्र भएका साथीहरू जति पनि यहाँको मूलवासीहरू, तपाईँ धर्मनिरपेक्षको विषयमा म उत्रिनुपर्छ, धर्मनिरपेक्षको पक्षमा तपाईँ उत्रिनुपर्छ। यदि कुनै बाहुन यदि धर्म के भन्छ धर्मनिरपेक्षको विपरीत उत्रिन्छ भने कलाकार बाहुनहरू यदि हाम्रा मान्छेमा त्यहाँभित्र भएका चाहिँ हाम्रा मान्छे धर्मनिरपेक्षको पक्षमा उठ्नुपर्छ। र विभिन्न कर्मचारीभित्र भएका होइन, सेनामा भएका, पुलिसमा भएका, सशस्त्रमा भएका, निजामती कर्मचारीमा भएका, विभिन्न पत्रकार मिडियामा भएका, सामाजिक के भन्छ सञ्चारकर्मीमा भएका साथीहरू सम्पूर्ण धर्मनिरपेक्षको पक्षमा उत्रिनुपर्छ। र यहाँ धर्मनिरपेक्षको वकालत गर्दै हिन्दू महा के भन्छ अन्तर्राष्ट्रिय एजेन्टहरू, जो हिन्दू महासङ्घका, जो शिवसेनाका, जो आरएसएसको चाहिँ एजेन्टहरूले चाहिँ यहाँ चाहिँ लोकतन्त्रको नाममा लुटेर यो लोकतन्त्र गलत हुने परिमाणित गर्न खोजिरहेको छ। त्यसै कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो शासक परिवर्तन गर्नुपर्छ। जो हिन्दू तानाशाहीको चाहिँ शासकहरू बसेर लोकतन्त्रको धज्जी उडाइरहेको छ, यिनीहरू चाँडोभन्दा चाँडो लखेट्नको निम्ति अब यहाँको मूलवासी मङ्गोल एक हुनुपर्छ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै।